पछिल्लो 24 घण्टामा 8659 जनामा कोरोना संक्रमण पुष्टि, 58 जनाको मृत्यु। अक्सिजन व्यवस्थापनमा सक्रिय भए नायक पल शाह। सञ्चारकर्मी रबि लामिछानेले हाने सरकारलाई झटारो। राजकोट अस्पतालका स्वास्थ्य कर्मीहरूलाई 50% भत्ता। 25 वर्षीय महिलाले एकैपटक जन्माई 9वटा बच्चा, चिकित्सकदेखि सबै परे छक्क। विदेशबाट फर्किएका यात्रुसँग तेब्बर बढी भाडा असुल्ने पक्राउ। विवाहको भोलिपल्टै दुलहीलाई कोरोनाले गाँजो, 8 दिनपछि बितिन अस्पतालमा। कलाकार मदन कृष्ण श्रेष्ठ पुनः अस्पताल भर्ना। आफूले पढाउने विद्यार्थीलाई सुन्धाराको होटलमा लगेर बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ। 300 टन स्वास्थ्य सामग्री लिएर कतार एयरवेजका कार्गो विमान भारततर्फ। ओलीलाई रामकुमारीको चेतावनी, सत्यनाश हुनबाट जोगिनु छ भने किनारा खोज्न आग्रह। गोर्खामा आज रातिदेखि जिल्लाभर निषेधाज्ञा। राष्ट्रपति भण्डारीद्वारा रेलवे अध्यादेश जारी। सेनाका अवकाश प्राप्त स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन निर्देशन। भारतबाट आउने यात्रु क्वारेन्टिन बस्न तोकिए 8 होटेल, दैनिक शुल्क 3000 सम्म। सुनको मूल्य तोलामा 300ले घट्यो। काठमाडौँका सिडिओले 2 अस्पतालसँग मागे स्पष्टीकरण। विवाहमा 2वटा गाडी र 15 जना जन्ती लैजान पाइने। भारतमा एकै दिन 3780 कोरोना संक्रमितको मृत्यु। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदा झैँ आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पुरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 8659 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 58 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,756 जनाको PCR परीक्षणमा 8,605 र 616 एन्टिजेन परीक्षणमा 54 जना गरी 8,659 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,849, भक्तपुरमा 458 र ललितपुरमा 518 जना कोरोना संक्रमित भेटिएका हुन्। यस्तै एक दिन काठमाडौँ उपत्यकामा 15 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अक्सिजन व्यवस्थापनमा सक्रिय नायक पल शाह। नायक पल शाह अक्सिजन सिलिन्डरको व्यवस्थापनमा जुटेका छन्। कोरोनाका संक्रमितका लागि आवश्यक पर्ने अक्सिजनको अभाव हुन थालेपछि उनी हाम्रो टिम नेपालसँग मिलेर अक्सिजन सिलिन्डरको व्यवस्थापनमा जुटेका हुन्। उनको टोलीले आज पनि भक्तपुर अस्पतालमा अक्सिजन सिलिन्डर वितरण गरेको छ। यसअघि पहिलो चरणको महामारीको समयमा उनले चलचित्रकर्मी सहित थुप्रैलाई सहयोग गरेका थिए। उनको सामाजिक कार्यले घरमा बसिरहेका अन्य कलाकार झकझगाएको छ। गत वर्ष लकडाउनको समयमा पलले समस्या परेका प्राविधिकहरूलाई 5 लाख बराबरको खाद्यान्न सहयोग गरेका थिए। सञ्चारकर्मी रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा व्यक्त गर्दै सरकारलाई प्रहार गरेका छन्। लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। ठिक समयमा अस्पताल सुरु गरेका कारण दुर्गम कालीकोटमा यो विपत्तिमा सेवा प्रदान गर्न सकिएको छ। स्वास्थ्यकर्मीलाई 50% भत्ता दिन्छौँ, जनशक्ति अभाव हुन दिन्नौँ भन्ने सरकारले राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूलाई यो सुविधा दिने नदिने केही जानकारी दिएको छैन। तर सरकारले नदिए पनि हामी जसरी पनि 50% भत्ताको जोहो गर्नेछौँ। यसै पनि हाम्रो टिमले भत्ताको लोभमा सेवा गरेको छैन, गर्दैन। राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूप्रति सलाम। अफ्रिकी मुलुक मालीमा एकजना 25 वर्षीय महिलाले एकैपटकमा 9 जना बच्चालाई जन्म दिएकी छिन्। स्वास्थ्य मन्त्रालयले आफ्नो देशकी एकजना 25 वर्षीय महिलाले एकैपटकमा 9 जना बच्चालाई जन्म दिएको पुष्टि गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै मालीकी स्वास्थ्य तथा सामाजिक विकास मन्त्री डाक्टर फान्ता सिबेले मोरक्को एक अस्पतालमा हासिल सिसे नामकी महिलाले 5 छोरी र 4 छोरालाई एकैसाथ जन्म दिएको उल्लेख गरेकी छिन्। सिसेको मंगलबार अपरेसन गरिएको थियो। यसअघि गरिएको अल्ट्रासाउन्डमा उनको पेटभित्र 7वटा बच्चा रहेको देखिएको थियो। उनको पेटमा त्यति धेरै बच्चा रहेको कुराले मालीका नेताहरूको ध्यान तानेको थियो। डाक्टरहरूले उनलाई विशेष विशेषज्ञ चाहिने बताएपछि मालीका अन्तरिम राष्ट्रपतिले सरकारले खर्च बेहोर्ने गरी उनलाई मोरक्को पठाएको थियो। उनको पेटमा त्यति धेरै बच्चा रहेको कुराले मालीका नेताहरूको ध्यान तानेको मालिकको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म सबै नवजात शिशु र आमाको स्वास्थ्य अवस्था राम्रो रहेको छ। विदेशबाट फर्किएका यात्रुसँग तेब्बर बढी भाडा असुल्ने पक्राउ। विदेशबाट फर्किएका यात्रुसँग धेरै भाडा लिने बस काउन्टरका कर्मचारीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको गङ्गबु बस पार्कबाट बागलुङ भगवती काउन्टरका कर्मचारीलाई पक्राउ गरिएको ट्राफिक महाशाखाका एसएसपी जनक भट्टराईले बताएका छन्। पक्राउ पर्नेमा स्याङ्जा चापकोट 7 घर भएका 30 वर्षीय मिलन सारू छन्। बा 4 ख 493 नम्बरको बसमा बागलुङ जाने यात्रुसँग उनले 3000 देखि 4000 सम्म भाडा लिएका थिए। काठमाडौँदेखि बागलुङको नियमित भाडा सरकारले 900 तोकेको छ। बससहित उनलाई कारबाहीका लागि महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा पठाइएको एसएसपी भट्टराईले बताएका छन्। विवाहको भोलिपल्टै दुलहीलाई कोरोनाले गाँजो, 8 दिनपछि बितिन अस्पतालमा। बुढानीलकण्ठ नगरपालिका 11 प्युठारकी 23 वर्षीय युवतीको वैशाख 11 गते बिहे भएको थियो। भक्तपुर चागुनारायण नगरपालिका 8 सुडालका युवकसँग उनको माघी बिहे भएको थियो। दुवै पहिले परिचित थिएनन्। आफन्त आफन्त बीच चिनजानको आधारमा उनीहरूको वैवाहिक सम्बन्ध जोडिन पुगेको थियो। उनीहरूको चैतमै इङ्गेजमेन्ट भएको थियो। बिहेको लगन त्यतिबेलै जुराइएको थियो। वैशाख 11 गते बिहे सम्पन्न भयो। त्यतिबेला कोरोनाको महामारी बढिरहेको त थियो, तर अहिलेको जस्तो निषेधाज्ञा थिएन। आफन्तका अनुसार बिहे भएको भोलिपल्ट दुवैजना दुलहन फर्काउन कपन आएका थिए। त्यही दिन युवतीलाई खोकी लाग्न थाल्यो। बेसरी खोकी लागेपछि उनलाई भक्तपुर अस्पताल लगियो। हामीले यहाँबाट भक्तपुर लग्यौँ, त्यहाँ एन्टिजेनबाट कोरोना परीक्षण गरियो। बुढानीलकण्ठ 11 वडा सदस्य तथा युवतीका नातेदार विमल लामाले भने त्यसपछि गाह्रो हुन थाल्यो। उनका अनुसार बिहेमा सीमित आफन्तहरूलाई मात्र बोलाइएको थियो। धेरै ठूलो भिडभाड हुने गरी मान्छे थिएनन्। बिहे हुनुभन्दा अगाडि युवतीमा कोरोनाको खासै लक्षण थिएन। भक्तपुर अस्पतालमा कोरोना पोजिटिभ देखिएपछि उनलाई क्रमशः समस्या थपिन थाल्यो। श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएपछि उनलाई 13 गते आइसियुमा राखियो। आइसियुमा राखेपछि उनी निको भइन्। सोमबार दिउँसो मृत्यु भयो। उपचारमा संलग्न डाक्टरका अनुसार ती युवतीलाई अस्पताल आउँदै सास फेर्न गाह्रो भइरहेको थियो। उनलाई ज्वरो, रुगा खोकी पनि थियो। परीक्षण रिपोर्ट पोजिटिभ त छँदै थियो, त्यसमाथि उनलाई निमोनिया भइसकेको थियो। परीक्षण गर्दा फोक्सोको दुवै भाग निमोनियाले लगभग ड्यामेज भइसकेको थियो। भक्तपुर अस्पतालका कोभिड प्रमुख डाक्टर सुनिल ढुङ्गेलले भनेका छन्। भर्ना भएकै दिन आइसियु खाली थिएन। उनलाई प्रति मिनेट 15 लिटर अक्सिजन दिएर राखियो। बिरामी निकाल्ने अवस्थाको बेड खाली गराएपछि उनलाई भोलिपल्ट आइसियुमा भर्ना गरियो, तर उनको स्वास्थ्य जटिल हुँदै गयो। त्यसपछि भेन्टिलेटर मेसिनको सहायताले मास्कद्वारा श्वास प्रश्वासन गराइयो। त्यो प्रयास पनि काम लागेन। अन्तिममा पुरै भेन्टिलेटर मुखबाट पाइप छिराएरै श्वास प्रश्वास गराइयो। ती कुनै प्रयास आशलाग्दा भएनन् र उहाँको मृत्यु भयो, ढुङ्गेलले भनेका छन्। उनका अनुसार यो बीचमा युवतीलाई कोरोना प्रत्याक्रमणका सबै औषधि चलाइयो। प्लाज्मा थेरापी विधिबाट पनि उपचार गरियो। कोभिडको बिरामीलाई त्यसै पनि श्वास प्रश्वासको समस्या हुन्छ, त्यसमाथि उहाँको फोक्सो निमोनियाले खाइसकेको थियो, ढुङ्गेलले भने। उहाँलाई भेन्टिलेटरमा राखेर 100% अक्सिजन चलाइयो, तर बचाउन सकिएन। युवतीसँग विवाह गरेका युवक इन्टेरियर डिजाइनर हुन्। बिहे भएको एक दिन मात्र उनीहरू सँगै रहे। दुलही लिएर ससुराली हिँडेका बेहुला उनलाई लिएर घर फर्किन पाएनन्। बेहुलाका परिवारले दुलही भित्र्याउने रीतिथिति पुरा त गर्यो, तर उनी त्यो घरमा दोस्रो दिन पनि बिताउन पाएनन्। उनी परिवारकी एक्ली छोरी थिइन्। कलाकार मदन कृष्ण श्रेष्ठ पुनः अस्पताल भर्ना भएका छन्। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई बुधबार पुनः अस्पताल भर्ना गरिएको हो। कलाकार श्रेष्ठको शरीरमा अक्सिजनको मात्रा कम भएसँगै उनलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। गत वैशाख 10 गते पहिलो पटक अस्पताल भर्ना भएका श्रेष्ठको स्वास्थ्यमा सुधार आएसँगै एक सातापछि गत आइतबार मात्रै डिस्चार्ज गरिएको थियो। वैशाखको पहिलो साता कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि श्रेष्ठको छातीमा समेत सामान्य इन्फेक्सन देखिएको थियो। उनको अवस्था सामान्य नभएसम्म अस्पतालमै राखेर उपचार गरिने पारिवारिक स्रोतले बताएको छ। आफूले पढाउने विद्यार्थीलाई सुन्धाराको होटलमा लगेर बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक शिक्षक पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिका पुतली सडक बस्ने दोलखा भीमसेश्वर नगरपालिका 9 घर भएका 29 वर्षीय शम्भु लामालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 11 सुन्धारा स्थित एक होटलमा ललाइ फकाई ती बालिकालाई लगेर उनले जबरजस्ती करणी गरेको महानगरीय परिसर काठमाडौँले जनाएको छ। उनले बालिकालाई होटलमा 2 दिनसम्म राखेका थिए। पटक पटक जबरजस्ती करणी गरेको सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। लामालाई हिरासतमा राखेर जबरजस्ती करणी मुद्दामा अनुसन्धान भइरहेको परिसरले जनाएको छ। लामा गोर्खाको एक विद्यालयमा पढाउँथे। लामाले आफ्नै विद्यार्थीलाई काठमाडौँ ल्याएर होटलमा राखेर करणी गरेको प्रहरीले जनाएको छ। लामा भाग्दै गरेको अवस्थामा बानेश्वरबाट पक्राउ गरेको परिसरले जनाएको छ। 300 टन सस्ते सामग्री लिएर कतार एयरवेजका कार्गो विमान भारततर्फ। 3 कतार एयरवेज कार्गो बोइङ 777 मालवाहक विमान कोभिड-19 राहत उद्देश्यले विश्वभरका विभिन्न देशहरूबाट करिब 300 टन स्वास्थ्य सामग्री बोकेर भारतका लागि प्रस्थान गरेका छन्। ती तीनवटा उडानहरू कतार एयरवेज कार्गो बिकेर पहलको एक भागको रूपमा एकपछि अर्को बेङ्गलुरु, मुम्बई र नयाँ दिल्लीका लागि प्रस्थान गरेको एयरवेजले जनाएको छ। कतार एयरवेजका समूहका प्रमुख कार्यकारी अधिकृत अकबर अल बेकरले भने, कोभिड-19 संक्रमणको यो दोस्रो लहरले भारतका व्यक्तिहरूमा परेको प्रभावले सबैलाई स्तब्ध बनाएको छ। यही परिस्थितिमा भारतका साहसी स्वास्थ्य सेवा कर्मीहरूलाई सहयोग पुर्याउने विश्वव्यापी प्रयासमा सहभागी हुनुपर्दछ भन्ने सोचले हामी पनि अघि बढेका हौँ। ओलीलाई रामकुमारी झाँक्रीको चेतावनी, सत्यनाश हुनबाट जोगिनु छ भने किनारा खोज्न आग्रह। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई सत्यनाशबाट जोगिनु छ भने किनारा खोज्न चेतावनी दिएकी छिन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले ओलीलाई दम्भ, अहंकार र जिद्दी छोड्न पनि आग्रह गरेकी छिन्। उनले लेखेकी छिन्, हामी त डुब्छौँ नै, हामी सत्यनाश हुनु नै छ, तिमीलाई पनि लिएरै डुब्छौँ। यदि तिम्रो सत्यनाश हुनुबाट जोगिनु छ भने किनारा खोज। रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएकी छिन्। गोर्खामा आज रातिदेखि जिल्लाभर निषेधाज्ञा। गोर्खामा पनि निषेधाज्ञा लगाइने भएको छ। गोर्खामा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यसको रोकथाम तथा नियन्त्रणका लागि बुधबार राति 12 बजेदेखि लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरिएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC र जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारी पौडेलले वैशाख महिनाभर लागू हुने गरी गोर्खा जिल्लाभर निषेधाज्ञा जारी गर्नुभएको हो। जिल्लामा गोर्खा र पालुङटार नगरपालिका सहित आरुघाट गाउँपालिकामा मंगलबार रातिदेखि नै निषेधाज्ञा जारी गरिएको थियो। भीमसेन थापा गाउँपालिका 7 र 8मा पनि यसअघि नै निषेधाज्ञा गरिएको हो। गोर्खामा कोरोनाका सक्रिय संक्रमितको संख्या 196 पुगेको छ। राष्ट्रपति भण्डारीद्वारा रेलवे अध्यादेश जारी। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गर्नुभएको छ। जनकपुर जयनगर रेलमार्ग रेल सञ्चालनका लागि कानुनी बाटो खोल्न राष्ट्रपति भण्डारीले रेलवे अध्यादेश 2078 जारी गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार गरेको अध्यादेशलाई केही दिन अघिको मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। एक वा एकभन्दा बढी विदेशी राष्ट्रको भूमिसम्म वा विदेशी राष्ट्रले नेपालको भूमिसम्म वा नेपालको भूमि भएर अर्को विदेशी राष्ट्रमा जाने गरी रेलवे सेवा सञ्चालन गर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। सरकारले 5.5 महिनादेखि जनकपुरमा थन्किएको रेल अहिलेसम्म सञ्चालनमा ल्याउन सकेको छैन। त्यसैको सहजताका लागि अध्यादेश ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सेनाका अवकाश प्राप्त स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन गरिएको छ। नेपाली सेनाले अवकाश प्राप्त सैनिक स्वास्थ्यकर्मीलाई सेवामा फर्किन तयार रहन निर्देशन दिएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको विशेष बैठकले 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश पाएका स्वास्थ्यकर्मीलाई आवश्यक परेका बेला बोलाउन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन जारी गरेको हो। पछिल्लो समय कोरोना संक्रमितको संख्या अत्याधिक बढेपछि सेनाले अवकाश पाएका आफ्ना स्वास्थ्य कर्मीलाई पनि तयारी अवस्थामा रहन भनेको हो। नेपाली सेनाले कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सेनाको थप भूमिकाको पूर्वानुमान एवं कार्यान्वयनका लागि विभिन्न योजना तर्जुमा र आवश्यक तयारी गरिरहेको पनि जनाएको छ। भारतबाट आउने यात्रु क्वारेन्टिन बस्न तोकिए 8 होटेल, दैनिक शुल्क 3000 सम्म। भारतबाट सातामा 2 उडानबाट नेपाल आउने यात्रु रहने गरी 8वटा होटललाई क्वारेन्टिन तोकिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार भारतबाट आउने हवाई यात्रु यी 8वटा होटलमा मात्र क्वारेन्टिन बस्नुपर्नेछ। मन्त्रालयले गोदावरी स्थित भ्यू भृकुटी, गुहेश्वरी स्थित माधव होटेल, एयरपोर्ट स्थित एयरपोर्ट होटेल, गौशाला स्थित अमदालम्ब होटेल, गौशाला स्थित रिडर्स एन्ड गौशाला स्थित आनन्द आश्रम, जगाती स्थित फार्म हाउस रिसोर्ट र जगाती स्थित A1 रिसोर्टलाई होटेल क्वारेन्टाइनका रूपमा तोकिएको छ। यी होटेलमा 10 देखि 91 कोठासम्म उपलब्ध छन्। मन्त्रालयका अनुसार यी होटेलले यात्रुलाई विमानस्थलबाट होटेलसम्म ल्याउनुका साथै खाना र बसोबासको सुविधा दिनेछ। मूल्य अवधि वृद्धि कर र सेवा शुल्क सहित बढीमा प्रति व्यक्ति 3000 रुपैयाँसम्म मात्र शुल्क लिन पाइने गरी होटेल तोकिएको छ। नेपाल आयु सेवा निगम र एयर इन्डियाको समन्वयमा नेपाल पर्यटन बोर्डले यात्रुको विवरण लिने र यात्रुको क्वारेन्टिन व्यवस्थापनमा सहयोग गर्ने गरी जिम्मेवारी तोकिएको छ। यात्रु अनिवार्य 10 दिन क्वारेन्टिन बस्नुपर्नेछ। त्यसरी नबसेको पाइएमा होटेलले प्रहरीलाई खबर गर्नुपर्नेछ। बिहिबार रातिबाट हवाई उडान बन्द हुनेछन्, तर साताको 2 उडान भने भारतबाट निरन्तर रहनेछ। भारतबाट आएका यात्रु अनिवार्य 10 दिन क्वारेन्टिन बस्नुपर्ने नियम सरकारले बनाएको छ। सुनको मूल्य तोलामा 300ले घट्यो। सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। मंगलबार 90,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार 90,300 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबारका लागि महासंघले तेजाबी सुनको प्रति तोला मूल्य 89,800 रुपैयाँ तोकेको छ। मंगलबार भने तेजाबी सुन प्रति तोला 90,100 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको प्रति तोला मूल्यमा पनि 5 रुपैयाँले गिरावट आएको छ। मंगलबार प्रति तोला 1,325 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य बुधबार 1,320 रुपैयाँ तोकेको छ। देशका प्रमुख सहरहरूमा सुरु भएको निषेधाज्ञाका कारण सुनको कारोबार भने शून्य जस्तै रहेको महासंघले जनाएको छ। काठमाडौँका सिडिओले दुई अस्पतालसँग मागे स्पष्टीकरण। निजी अस्पतालले कोरोना संक्रमितसँग चर्को शुल्क लिएको गुनासोपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले दुईवटा अस्पतालसँग स्पष्टीकरण सोधेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले हाम्स अस्पताल र काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालसँग स्पष्टीकरण सोधेको हो। ती अस्पतालले जारी गरेको मूल्य सूची सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। सो आलोचनासँगै प्रशासन कार्यालयमा गुनासो बढेपछि बुधबार स्पष्टीकरण सोधिएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। औषधि उपचार गराउँदा बढी शुल्क लिएको भन्ने गुनासो आयो अनि त्यसैको आधारमा हामीले अस्पतालको शुल्क के कसो हो भनेर स्पष्ट पार्न पत्र पठाएका छौँ। सिडिओ पराजुलीले भने यथाशीघ्र जवाब पठाउन भनेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि बुधबार तोकिएको उपचार शुल्क भन्दा बढी लिए कडा कारबाही गर्ने चेतावनी दिएको छ। बुधबार मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्दै सरकारले तोकेको शुल्क भन्दा बढी लिए कारबाही गर्ने चेतावनी दिएका हुन्। तोकेको शुल्क भन्दा बढी लिएमा मन्त्रालय र स्थानीय प्रशासनहरूमा जानकारी गराउन सहप्रवक्ता अधिकारीले भनेका छन्। मन्त्रालयले बढी शुल्क लिने गुनासोहरू आएपछि नियमित अनुगमन गरिरहेको जनाएको छ। विवाहमा दुईवटा गाडी र 15 जना जन्ती लैजान पाइने। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विवाहमा 15 जना व्यक्ति र दुईवटा गाडी प्रयोग गर्न पाउने बताएको छ। त्यसका लागि प्रशासन कार्यालयबाट अनुमति पनि लिनुपर्ने भएको छ। प्रशासन कार्यालयले दोस्रो पटक वैशाख 22 गतेदेखि 29 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरेको छ। निषेधाज्ञाको समयमा विवाह, व्रतबन्ध जस्ता संस्कारमा 15 जना व्यक्ति र दुईवटा गाडीमा ब्यानर राखेर जिल्लाभित्र वा अन्तर जिल्ला आवजात गर्न दिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मृत्यु संस्कारका लागि सवारी पास लिन मृत्यु दर्ता प्रमाणपत्र वा सम्बन्धित वडाको सिफारिस र परिचय खुल्ने कागजात चाहिने प्रशासन कार्यालयले जनाएको छ। बिरामी वा कुरुवालाई भने अस्पतालको भर्ना कार्ड वा रिपोर्ट कार्डको आधारमा आवत जावत गर्न दिइने भएको छ। बिरामी भई काठमाडौँ आउन वा बाहिर जान रिपोर्ट कार्ड वा भर्ना कार्ड चाहिनेछ। सुरक्षा गार्डहरूले परिचयपत्र देखाएर पोसाक लगाएर हिँडडुल गर्न पाउनेछन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणको कारण 3780 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार यो संख्या एकै दिन कोरोना संक्रमणको कारण सबैभन्दा धेरैको मृत्यु भएको तथ्याङ्क हो। उक्त अवधिमा भारतमा थप 3,82,000 भन्दा बढी कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2,06,65,000 नागेको छ भने कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या पनि 2,26,188 पुगेको छ।